नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ डिआर पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस साझा सरोकार कार्यक्रममा हाम्रै समाजमा रहेका विविध व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ र यस क्रमलाई आज अगाडि बढाउँदैछु। म हाम्रा एकजना अतिथि बिष्णुप्रसाद घिमिरेज्यूलाई यहाँ स्टुडियोमा निम्तो गरेर घिमिरेज्यूको परिचय उहाँकै मुखारबिन्दबाट सुन्न राम्रो होला र उहाँहरू अचेल भजन कीर्तन र चुड्का भन्दा पनि चुड्कामै उहाँहरूले विशेष प्राथमिकता राखेर उहाँहरूले केही कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाएर अनि उहाँलाई यहाँ हामीले बोलाएका हौँ र आउनुहोस्, उहाँलाई सर्वप्रथम स्टुडियोमा स्वागत गर्दछु। विष्णु सर, यहाँलाई हार्दिक स्वागत छ।
हार्दिक नमस्कार।
मैले यहाँको परिचयमा थोरै भजन कीर्तन र चुड्का भन्ने शब्द जोडेँ। तपाईँहरू खास गरी चुड्का संरक्षणमा लाग्नुभएको कारणले नै तपाईँलाई हामीले यहाँ सम्झेका हौँ।
हजुर,
र सर्वप्रथम तपाईँले यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल जुन सक्रिय संस्था छ त्यसको रूपन्देहीको तपाईँ सदस्य र सैनामैनाको इन्चार्ज हुनुहुन्छ। यसको कार्यविधि र यसको उद्देश्यमाथि थोरै प्रकाश पारिदिनुहोस्।
धन्यवाद सरलाई। म पुनः फेरि हार्दिक नमन पनि टक्राउन चाहन्छु। र खास गरी यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालमा पहिलोपटक हाम्रा संस्थापक अध्यक्ष हुनुहुन्छ प्रजापति पराजुलीज्यूले 2067 सालमा कास्की पोखरामा यसको मूल केन्द्रीय कार्यालय रहने गरी सुरुवात गर्नुभयो र त्यसपछि यसको विस्तार क्रम चाहिँ बढ्दै गयो र अहिले नेपालका 65वटा जिल्लामा जिल्ला समितिहरू गठन भएका छन्।
हजुर
अनि त्यसै गरेर प्रत्येक 65 जिल्लाभित्रका धेरैजसो नगरपालिका गाउँपालिकाहरूमा पनि समितिहरूको विस्तार भइरहेको छ।
हजुर
र सैना महिनाको हकमा चाहिँ यहाँ 2076 साल फागुनको 2 गते पहिलोपटक समिति गठन गरेर हाम्रो खगराज भट्टराईज्यू चाहिँ सैना महिनाको प्रथम अध्यक्ष हुनुहुन्छ। त्यसपछि अधिवेशन दोस्रो अधिवेशनमा रामप्रसाद घिमिरेको अध्यक्षतामा हाम्रो अहिले नयाँ कार्य समिति गठन भएर काम सञ्चालन भइरहेको छ। र यो हामीले सैना महिनामा पनि 11वटै वडामा अहिलेसम्म 1 देखि 11वटा वडामा वडा स्तरीय कार्य समिति गठन गरिसकेका छौँ।
हजुर
र अब फेरि टोल समिति पनि गठन गर्दै यसको खास उद्देश्य चाहिँ अहिले हामी पश्चिमेली सभ्यताले हाम्रो समाजमा पारेको प्रभाव जसको कारणले हाम्रो बालबच्चादेखि लिएर वृद्धसम्म पनि हाम्रो धर्म संस्कार र संस्कृतिको संरक्षणमा भन्दा पनि बाहिरी संस्कृतिको संरक्षणमा बढी अगाडि बढेको देखिएको हुनाले हामीले यसलाई रोक्नको लागि यसले चाहिँ संस्कार र संस्कृतिमा हाम्रा बालबच्चाहरूमा चाहिँ नराम्रो किसिमको प्रभावहरू पार्यो र उनीहरू खास गरी अहिले हाम्रो संस्कार के हो, संस्कृति के हो भन्ने विषयमा बच्चा बच्चीमा पनि हरायो र वृद्धमा समेत त्यसको छाप आयो।
हजुर
र अहिले हामी यो नगर समितिको एउटा मिटिङ बसियो 2080 साल फागुनको 2080 चैतको हामी पहिलो हप्तामा मिटिङ बस्यौँ।
हजुर
अनि त्यो मिटिङले चाहिँ के पास गरियो भने अलिकति मान्छेहरूलाई आकर्षण गर्नको लागि पनि हिन्दू धर्मको रक्षाको लागि, खास गरेर हिन्दू धर्मको रक्षाको लागि चाहिँ यो लोक भजन संस्कृतिद्वारा लोक भजन चुड्काद्वारा हाम्रा बालबच्चाहरूलाई चाहिँ अलिकति ग्यादरिङ गर्ने, तिनीहरूलाई जम्मा गर्ने अनि गएर तिनीहरूलाई मनोरञ्जनको पाठबाट पनि हामीले संस्कारलाई सिकाउन सकिन्छ। पहिलो चरणमा मान्छेलाई आकर्षण गर्नको लागि मनोरञ्जन चाहिने, मनोरञ्जन भइसकेपछि मान्छेको त्यहाँ उपस्थिति रहन्छ, उपस्थिति रहेपछि त्यहाँ उहाँहरूलाई चाहिँ सत्सङ्गका कुराहरू, धर्मचर्चाका कुराहरू दिन सकिन्छ भनेर हामीले यो 2080 साल पहिलोचोटि चैत्र 10 गतेको दिनदेखि हामी यो सुरुवात गरेका हौँ।
मनोरञ्जन चाहियो हो। अब सामान्य जानकारीमा मैले तपाईँलाई प्रश्न राख्न चाहेँ, यो भजन कीर्तन अनि चुड्का भन्दा बित्तिकै यसलाई हामीले कसरी छुट्याउने, के चाहिँ फरक यसमा देख्छौँ?
अब यो भजन, चुड्का र कीर्तन भन्ने यो दुई तिनवटा च्याप्टरहरू छ। खास गरी भजन र चुड्कामा त्यति फरक चाहिँ छैन, तर कीर्तनमा चाहिँ फरक छ। जस्तै हामी भजनहरू गाउँछौँ कुनै कथावस्तुलाई लिएर, जस्तै कृष्ण लीला, रामचरित्र, शिवको लीला, होइन, यो दुर्गाको लीला, यस्ता त्यो भजनमा चाहिँ कुनै पनि कथावस्तुलाई लिएर सिलसिलेवार रूपमा लिएर गएर त्यसलाई चाहिँ बिट मारिन्छ, अन्तिमसम्म त्यसको चरणहरू हुन्छन्, त्यो पुरा गरिन्छ, त्यो भजन हुन्छ, त्यो चुड्का मार्फत पनि गरिन्छ त्यसलाई।
हजुर, भजनका प्रकार किसिम भयो। ए
अब अर्को चाहिँ कीर्तन। कीर्तन विशेष गरेर चाहिँ कुनै एउटा भगवानको नाम, जस्तै नाम सङ्कीर्तन जसलाई नाममा जोडिन्छ, जस्तै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर यसलाई निरन्तर गाइरहन्छ।
नाम सङ्कीर्तन भन्ने
अनि पछि फेरि त्यसलाई विश्राम गरिन्छ, फेरि अर्को निकालिन्छ। र यो एउटा कीर्तन चाहिँ कुनै नामसित सम्बन्धित हुन्छ भने यो भजन चुड्का चाहिँ एउटा चरित्रलाई लिएर चाहिँ गाइन्छ विशेष।
चारित्रिक विशेषतालाई त्यहाँ उजागर गरिन्छ।
हजुर गरिन्छ, उनका लीलाहरू कथाहरूलाई चाहिँ।
यो चुड्का अब यसको जन्म कहाँ भयो, यसको प्रादुर्भाव कहाँबाट भयो भन्ने केही इतिहास छ हामीसँग?
अब यसको खास गरी चुड्का भजन भनेर हाम्रा अग्रजहरूले चाहिँ जुन एल्बमहरू निकाल्नुभयो, हामी पनि त्यो उहाँहरूले निकालेका एल्बमहरू पहिले अब रेडियोहरूमा टेपहरूमा सुनिन्थ्यो।
हजुर।
अनि यस्ता खालका चुड्काहरू रहेछन्, चुड्का भनेको रहेछ भनेर कुनै पनि भजनलाई अथवा कुनै पनि भगवान्का लीलाहरूलाई चाहिँ चुड्का मार्फत छोटो अर्थमा चाहिँ त्यसले चाहिँ भाव पनि दिने र फेरि यता मनोरञ्जन पनि दिने खालको। जस्तै कीर्तनहरू प्रायः जसो लामो समयसम्म गाइरहन्छ एउटै, तर चुड्का चाहिँ बिचबिचमा चाहिँ फरक फरक किसिमका शैलीका आउँछन्, त्यसले चाहिँ भक्तहरूलाई धेरै आकर्षण गर्छ होइन। अनि यता
तपाईँले अब जस्तै तपाईँले भक्तहरूलाई आकर्षण गर्छ अनि चुड्का भन्दा बित्तिकै त्यो कता कता सुनौ सुनौ जस्तो लाग्यो कि तपाईँ केही एउटा यसो नमुनाका रूपमा एउटा सुनाइदिनु न
हजुर मैले अहिले यहीँ यो हाम्रो सैना महिनाकै हकमा मैले एउटा चाहिँ ऊ निकालेको थिएँ।
प्लिज।
ए आऊ है शनिबार भजन कीर्तन गाउला, हरि नाम जपी जपी नाच्दै रमाउला। आऊ है शनिबार भजन कीर्तन गाउला, हरि नाम जपी जपी नाच्दै रमाउला भन्ने यस्ता खालका निकालेको थिएँ मैले यो।
यसकै त्यो खैँजडी मजुराको तालमा यसका स्पिडहरू अलिकति तलमाथि तलमाथि।
हजुर हुन्छन्, तलमाथि बढ्छन्। अब यो यसको चाहिँ नि कति बेला काट्ने, ताल काट्ने भन्ने हुन्छ।
हजुर।
ताल काटेर यसलाई सुरुमा सोलोमा गाउँदै गएर बिचमा चाहिँ ताल फेरिसकेपछि फेरि स्पिडमा जाने, अनि त्यसलाई उच्च स्तरमा पुर्याएर फेरि तल झार्ने, त्यस्तो खालको चाहिँ हुन्छ।
अनि यसका लागि हामी कुनै राग विशेष, कुनै ताल विशेषलाई प्रयोग गर्छौँ?
हजुर एकदम यसको चाहिँ विभिन्न लेभलहरू हुन्छ, त्यो लेभल अनुसारको चाहिँ गाइन्छ होइन। त्यो चाहिँ अहिले विशेष गरेर चाहिँ अहिले हाम्रो परिवेशमा के छ भन्नुहुन्छ भने हाम्रा अग्रजहरूले चाहिँ यसका सुरतालहरूका तालिमहरू लिनुभएको छ होइन। अनि विद्यालयहरूमा चाहिँ सङ्गीतालयमा र सिक्नुभएको छ, उहाँहरूले त्यो सिकेर हामीलाई जुन खालको सिकाइदिनु पठाइदिनुहुन्छ, जुन सन्देश दिनुहुन्छ, त्यो चाहिँ हामीले भजन कीर्तनहरू खास गरी हाम्रो ग्रामीण एरियामा चाहिँ सुरतालका कुराहरूभन्दा पनि त्यसको चाहिँ अलिकति भक्तिभाव अनि त्यो गाएपछि हामी अलिकति आध्यात्मिक बाटोमा लाग्छौँ भन्ने सोचले र मनोरञ्जनलाई जोडेर हामी गाउँघरमा गाउने गरिन्छ। खास गरी गाउँघरतिर गाउने भजनमा चाहिँ त्यसका विभिन्न चरणहरू हुन्छन्।
होइन, अब जस्तै यहाँले गाउँदा पनि एउटा छन्द त मिलाउनु हो नि, पर्छ।
छन्द मिलाउनु पर्छ।
अनि त्यो छन्द मिलाउनलाई कति बिट चाहिन्छ?
हो त्यसो त्यो बिटहरू अब विभिन्न छन् होइन, बिटका आधारहरू।
जस्तै एउटा डान्सिङ स्टेपहरू केही हुन्छ नि, त्यसको पनि 6 बिट 8 बिटमा एउटा डान्सिङ स्टेप बन्छ।
हजुर
त्यही भएर यसका लागि कुनै काउन्टिङ छ त्यस्तो कि ठ्याक्कै यही हुनुपर्छ भन्ने?
छ न छ होइन, त्यो बिटहरू चाहिँ त्यसको छ, तर त्यसको विषयमा चाहिँ अझै हामी अझै चाहिँ त्यसको यहाँ हाम्रो यो लेभलमा अझैसम्म त्यस्तो खालको छैन।
हजुर हजुर। अनुसन्धान हुन बाँकी छ कि क्या? हजुर
हाम्रो अग्रजहरूसँग अहिले के छ भने अहिले हामी भर्खर बिउताउन लागेको छ। जस्तै अहिले नेपालको कन्टेस्टमा हेर्ने हो भने गीत र सङ्गीतमा चाहिँ सबभन्दा धेरै जिल्लामा चाहिँ गठन भएको समिति यहीँ लोकभजन नै हो। अरूमा चाहिँ अहिलेसम्म गीत सङ्गीतमा अरूको कसैले पनि त्यत्रो प्रभाव पार्न सकेका छैन र यो भजन कीर्तनले चाहिँ अहिले 65वटा जिल्लामा चाहिँ समितिहरू गठन गरेको छ। यही सैना महिनाकै हकमा पनि हामीले अहिले अस्ति एउटा हामीले धार्मिक क्यालेन्डर विमोचन गर्दैछौँ यो 30 गते।
हजुर।
त्यसमा चाहिँ सैना महिनाका 94वटा मन्दिर सैना महिनाभित्र, जसभित्र गुम्बा, डिहार र हाम्रा देवीहरूका देवालय, शिवालय मन्दिरहरू गरेर त्यतिवटा छन् र त्यो चाहिँ हामी निकाल्दैछौँ। अनि यो चाहिँ खास गरी यसरी नै ठ्याक्कै जाने भनेर चाहिँ अहिले भर्खर उठाएको अवस्था हो। तर यसका चाहिँ विभिन्न हजुरले भने जस्तो बिटहरू, यसका चाहिँ आधार के के हुन्, कुन चरणमा कसरी जाने भन्ने विषयमा चाहिँ अझै हामी त दिन सकिएको छैन।
आखिर यसको साङ्गीतीय जुन लय हुन्छ नि त्यो पनि त एक किसिमको होला नि, एउटा यही लयमा हामी चाहिँ यसमा जाने अथवा लय यसलाई फेर्न पनि सकिन्छ होला होइन।
जानुपर्छ, छ सकिन्छ,
अब तालहरू छन् जस्तै खैँचडीको ताल, अब यसमा ढोलक मादल प्रयोग होला, तबला मजुरा प्रयोग होला, त्यसका पनि त बिटहरू भनेपछि यो अनुसन्धानकै क्रममा छ भन्न पर्यो।
छन्, मजुरा अनुसन्धान त भइसकेको, तर यो हाम्रो लेभलमा चाहिँ हामीले अहिले भर्खरै आइ नसकेको र हामीले लैजान नसकेका जुन परम्परागत चलिआएका धर्म संस्कारहरू छन्, जस्तै हाम्रो धेरैजसोले के भन्नुहुन्छ भने जुन सङ्गीतहरू पनि बाहिरबाट आयातित सङ्गीतहरू छन्, हामीले त्यो आयातित सङ्गीतलाई पनि सँगसँगै लाने, तर हाम्रा पुरानो खैँजडी मजुरालाई पनि नबिर्सने, नछोडौँ, किनभने खैँजडी मजुराको आफ्नै इतिहास छ, त्यसलाई पनि हामीले सँगसँगै लानुपर्छ है भनेर चाहिँ हामीले त्यसलाई बढी प्राथमिकता दिइरहेछौँ।
आइ नसकेको भनौँ हो, नछोडौँ भन्ने
त्यसले गर्दा के हुँदो रहेछ भने हाम्रो बालबच्चाहरूले पनि त्यो खैँजडी मजुराको ताल अहिले त एउटा धुनमा त आइहाल्छ, एउटा किबोर्डले नै सबैको ताल दिन्छ, तर खैँजडी के हो मजुरा के हो भन्ने कुरा बिर्सिन सक्छन् भनेर हामी चाहिँ त्यसलाई बढी प्राथमिकता दिएका छौँ।
दिन्छ। अब यो तपाईँले चाहिँ यो सञ्चालन गरिरहँदा समाजले कतिको स्वीकार गरिरहेछ, एक्सेप्टेन्स भनिन्छ नि, स्वीकारोक्ति कतिको भइरहेछ?
यो चाहिँ एकदमै राम्रो क्वेसन सोध्नुभयो। मैले सुरुमा चाहिँ यो एउटा म आफै यो आफैले यो विषयमा चाहिँ अलिकति सोच गरियो, सुरुमा चाहिँ सोच गरिएन होइन, सुरुमा चाहिँ यो गरौँ त यसले चाहिँ अलिकति हामीलाई समाजलाई राम्रो प्रभाव पक्कै पार्छ, यो कार्यक्रमलाई अगाडि बढाउँ भन्ने चाहिँ हामी 4-5 जनाको टिमले चाहिँ निर्णय गरियो।
हजुर हजुर,
निर्णय गरिसकेपछि सुरु सुरुमा चाहिँ हजुरले भने जस्तो नियमित शनिबारीय कार्यक्रम चलाउन भन्न सुरुमा सुरु गरियो। सुरु गरिसकेपछि एक दुई चरणमै कतै कोही नआएर हामीले गरेको उद्देश्य पुरा नहुने हो कि भनेर हामीलाई एकदम सुरुमा चाहिँ त्यो अलिक खड्क्यो, एक दुई ठाउँ अलिकति जनताहरूको उपस्थिति पनि न्यून देखियो।
अलिक निराशा पनि भयो। खड्के।
पछि चाहिँ यसले अलिक व्यापकता पाउँदै गयो र हामी नगरपालिका, हाम्रो सैनामैना नगरपालिकाका हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो कार्यक्रमलाई एकदमै उत्साहका साथ लिइदिनु भयो र प्रत्येक वडामा पनि लगभग कुनै कुनै वडाले 50,000सम्म राष्ट्रिय लोकभजनको लागि, भजन संरक्षणको लागि भनेर छुट्याइदिनु भयो र नगरपालिकाले पनि यो वर्ष, गत वर्ष 50,000 छुट्याइदिनु भएको थियो, अहिले यो वर्ष चाहिँ 1,50,000 चाहिँ विनियोजन गरिदिनु भएको छ। र सुरुमा चाहिँ 100-150 जना मान्छेको उपस्थिति रह्यो, पछि पछि यो बढ्दै गयो, बढ्दै जाँदा हामी 1400-1500 बढीमा चाहिँ 1400देखि 1600सम्मको उपस्थिति छ, हामीले हाजिरी गराउँथ्यौँ।
उपस्थिति। तपाईँले एउटा चिज भन्न छुटाउनु हो नि, अहिले भर्खरै हालसालै भनौँ काठमाडौँमा भएको एउटा भजन कीर्तन समारोहमा यहाँहरूको केही उपस्थिति, गरिमामय उपस्थिति थियो भन्ने सुनेको छु।
हजुर हजुर म हजुर हजुर एकदम हो, हजुरले भन्नु ठिक हो। हामी असार महिनामा काठमाडौँमा भएको राष्ट्रिय लोक के अरे प्रतियोगिता भएको थियो, भजन प्रतियोगिता कोटिहोममा, पशुपति मन्दिरमा चाहिँ पशुपतिमा भएको कोटिहोममा राष्ट्रव्यापी भजन प्रतियोगिता भएको थियो।
हजुर, भजनको। हो हो हो,
त्यो राष्ट्रिय स्तरको भजन प्रतियोगितामा हामी यहीँ सैना महिनाबाटै को टिम त्यहाँ सहभागी भएका थियौँ र नेपालमै पहिलो हुन सफल हाम्रो यहाँ राधाकृष्ण भजन समूह भन्ने सैनामैना 10 सालजनीमा छ र त्यसै लगायत हामी राष्ट्रिय लोकभजनका अरू साथीहरूको समेत संयुक्त रूपमा सैना महिनाकै गरिमामय इज्जत कायम राख्दै हामीले चाहिँ त्यो प्रथम पुरस्कार हात पार्न सफल भएका थियौँ।
हजुर।
102वटा टिममा हामी प्रथम हुन सफल भएका थियौँ।
यसको लागि तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ।
हजुर
हाम्रो तर्फबाट धेरै धेरै बधाई र अझै उत्तरोत्तर प्रगति तपाईँहरूको होस् भन्ने कामना सहित अब मैले यसलाई चाहिँ अर्को पाटो मैले सोध्न खोजेँ।
हजुर हजुर हजुर
त्यो खैँजडी, त्यो मजुरा बजाउने जुन अब कलाकारै भनौँ मैले त, कलाकारहरू अथवा भक्तिभाव प्रदर्शन गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले कसरी सञ्चालन गर्दै हुनुहुन्छ, अर्थात् तपाईँले व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
हजुर
मैले खास गरी तपाईँको ध्यान आर्थिक पाटोतर्फ अलिकति आकर्षित गर्न खोजेँ।
हजुर। यो एकदमै अहिलेसम्म हामी हाम्रै आफ्नै त्यही अलिकति केही सहयोगीदाताहरू पनि हुनुहुन्छ, उहाँहरूले मन्दिरमा गएर भजन कीर्तन गाउँदै गर्दा 200-400 हाम्रा विभिन्न कुराहरू, साउन्ड सिस्टमका कुराहरू अनि गएर स्टेजका कुराहरूमा चाहिँ खर्च चाहिँ आउने, मन्दिर समितिहरूले खर्च गर्न कुनै कुनै ठाउँमा अलि असहज पनि हुने, त्यसले गर्दा कतिपय सहयोगीदाताहरूले सहयोगी पनि रकम पनि दिनुभएको छ केही, र केही नगरपालिकाबाट पनि अलिकति सहयोग भएको थियो र केही वडाहरूले पनि सहयोग गर्नुभएको छ। र सुरुमा चाहिँ अलिकति उत्साहजनक सहभागिता नहुँदा हामीलाई अलिक कठिन पनि भएको थियो। पछि चाहिँ आएर वास्तवमा हिन्दू धर्मको रक्षाको लागि यो राष्ट्रिय लोकभजनले जुन एउटा परिकल्पना गरेर कार्यक्रम लिएर हिँड्यो, अहिले भर्खरै अस्ति हामी 52वटा शनिबारहरू पार गऱ्यौँ र अस्ति 23 गते र 24 गतेको दिन त्यसै उपलक्ष्यमा चाहिँ हाम्रो शैलपुत्री शक्तिपीठ सैनामैना 3 को संयुक्त उहाँको आयोजना र हाम्रो आयोजनामा संयुक्त आयोजनामा चाहिँ राष्ट्रिय लोकभजनको आयोजनामा हामीले एउटा अखण्ड हरेराम सङ्कीर्तन 24 घन्टे र नभा श्रीमद् भागवत श्रीमद् देवी भागवत कथा पनि त्यहाँ सम्पन्न भयो। हिजो साङ्गता गरियो र यो खर्चको सवालमा चाहिँ अलिकति जनताहरू उत्साहित भएर हाम्रा हिन्दू धर्म मान्नेहरू भक्तजनहरू धेरै उत्साहित हुनुहुन्छ। हामी यो वर्ष अलिकति परिमार्जन गरेर जाउँ। यो वर्ष अब आगामी वर्ष चाहिँ कार्यक्रमहरू गर्नको लागि अलि आर्थिक समस्याहरू बढी पर्ने देखेको भएर अलिकति फरक ढङ्गले जाने भनेर अहिले हामीले नयाँ किसिमको योजना बनाउँदैछौँ 2082 को लागि। र त्यसको लागि चाहिँ हाम्रो अब समितिको बैठक बस्दैछ र बसेर चाहिँ आगामी कार्ययोजना चाहिँ अलिक फरक खालको हुनेछ र यो खर्च व्यवस्थापन चाहिँ अलिकति हजुरले भनेअनुसार चाहिँ एकदम कठिनै रहेछ, फरक चाहिँ छ, तर पनि भक्तहरूको उपस्थिति भइसकेपछि फेरि जोड छ, उपस्थिति गराउनलाई चाहिँ अलि गाह्रो चाहिँ देखिन्छ।
गाह्रो हुने। अब मैले एउटा कुरा सरबाट जान्न खोजेँ, एकजना कुनै व्यक्ति वा कुनै सङ्घ संस्थाले आफ्नो भनौँ न आफ्नो पितृहरूको शुभ कार्य भनौँ न श्राद्धहरू गर्ने बेलामा तपाईँलाई निम्तो गर्न चाह्यो भने उसले के के प्रक्रिया पुर्याउनु पर्छ र उसले कतिसम्म खर्च गर्नुपर्छ? मैले एकदम बेसिक कुरा सोधिरहेको छु है।
एकदम सर, के छ भन्नुहुन्छ भने हामीले अहिले बोलाउनुहुन्छ, म आज साँझ पनि म त्यही भजनमै जाँदैछु। साँझ आज कुनै ठाउँमा व्रतबन्ध लक्ष्यवती छ होइन, त्यहाँ हामीलाई बोलाउनु भएको छ, हामी साँझ जाँदैछौँ।
हजुर, कतिजना हुनुहुन्छ तपाईँहरू ग्रुपमा?
हामी हाम्रो टिममा चाहिँ फरक फरक छ। सैना महिनामा लगभग हाम्रो 50-60वटा भजन टिमहरू हुनुहुन्छ होइन, होइन टोटलमा होइन हुनुहुन्छ त्यति टिम।
तपाईँहरूको पर्टिकुलर तपाईँहरूको टिम?
र हामीहरू उहाँहरूको सबैको हाम्रो यो नगर समितिले के गर्दैछ भन्नुहुन्छ भने सबैलाई सबैको पहुँच पुगोस् सबै ठाउँ। कुनै कुनै कस्तो हुँदो रहेछ भने कसैले सूचना नपाएर भन्न खोजेको त्यो टिमको सम्पर्कमा नरहेर पनि बोलाउन नसकेको अवस्था रहने भएकोले हामीले अहिले भित्तिपात्र बनाउँदैछौँ। त्यसमा सैना महिनाभरि भएका 50-52वटा टिमको फोन नम्बरसहित सम्पर्क व्यक्ति र त्यो टिमको फोटो समेत राखिदिँदैछौँ, किनभने भक्तहरूलाई बोलाउन सहज होस्, पूजा आजाहरू गर्दा बोलाउन सहज होस् भन्नको लागि। त्यसको लागि न्यूनतम उहाँहरूले प्रक्रिया पुर्याउने भनेको खासै त्यस्तो छैन। आयोजक टिमले चाहिँ हामीलाई फोन गर्नुहुन्छ, बोलाउनुहुन्छ। हामी चाहिँ सरदर जस्तै रातिको विशेष गरेर हामी मूल्य गर्दैनौँ, यो रामनाम जप्ने कुरालाई आफ्नो धर्म संस्कार अनुसार आफ्नो शक्ति अनुसार दान गर्नुहोस् भन्छौँ।
होइन, त्यो मूल्य नतोके पनि एउटा बेसिक आधार त हुनु पर्यो नि त।
तर पनि एउटा बेसिक आधार चाहिँ के छ भन्नुहुन्छ भने हामी राति 7 बजेदेखि 12 बजेसम्मको बसाइ हो भने हामी न्यूनतम 1500 देखि 2000सम्म कति टाढा गइन्छ। अब फेरि गाडी रिजर्भ गरेर जानुपर्ने होइन, त्यहाँ पनि फेरि गाडीले उसले रातभरिको भाडा लिइदिन्छ होइन, त्यो हिसाबमा चाहिँ गाडीको भाडा पनि त्यसमा जोडेर लिन्छौँ। रातभरि नै बसेर भोलिपल्ट बिहान आउनु पर्ने हो भने प्रति व्यक्ति हामी 2500 जति लिन्छौँ र त्यो अब गाडी भाडा पनि त्यसैमा समावेश भएको हुन्छ, उहाँहरूले दिनु पर्दैन। र त्यो बिहान हामी 5 बजीसम्म भजन कीर्तन गर्छौँ अनि फुलपाती सेलाएर मात्रै फर्किन्छौँ।
ए
र समग्रमा चाहिँ भक्तहरूले एउटा आयोजना गरेर कति जति खर्चमा म चाहिँ रातभरि भजन कीर्तन गाएर भगवान्को नाम जपेर फुलपाती सेलाउन जानलाई मेरो खर्च कति लाग्ला भनेर यदि कसैले सोध्नुभयो भने सरदर उहाँले 20 देखि 25 हजारमा उहाँको चाहिँ त्यो कार्यक्रम सम्पन्न हुन्छ।
हो। भनेपछि तपाईँले कहिले आकलन गर्नुहुन्छ यस्तो कि एउटा डिजे बाजा बजाएर धमधाम सङ्गीत बजाएर गर्नुभन्दा हाम्रो यो धर्म संस्कृतिको रक्षा पनि हुने भयो र यसले एउटा बेसिक चिजहरू पनि बच्चाहरू भनौँ न सबैको दिमागमा एउटा यसप्रति एउटा चाहिँ सकारात्मक प्रभाव पनि पर्नु भयो भनेर आकलन गर्नुहोस्। त्यो डिजे बाजा बजाउनेले कति लिन्छ होइन, अथवा कति तिनीहरूको खर्च कति गराउँछन्, अथवा हाम्रो यसमा चाहिँ कति खर्च हुन्छ, यस्तो केही आकलन छ?
हजुर, आकलन त्यस्तो छैन, तर चाहिँ के देखिएको छ भने मैले हजुरलाई यो कार्यक्रम सुरु हुँदाको बेलामा मैले के गरेँ भन्नुहुन्छ भने मैले थोरै छुट्यो। मैले यहाँका बालबच्चाहरूलाई चाहिँ अलिकति धर्म संस्था धर्मप्रति आकर्षण बढोस् भन्नका लागि एउटा हामीले स्लोगनै बनाएका थियौँ, संस्कार र संस्कृतिको संरक्षण युवा पुस्तामा संस्कार र संस्कृति हस्तान्तरण भन्ने उद्देश्य लिएर हामी यो सुरुवात गरेका हौँ।
हस्तान्तरण।
र यो सुरुवाती चरणमा मैले मेरो आफ्नै व्यक्तिगत लगानीमा प्रभाव पार्नको लागि बच्चा बच्चीहरूलाई चाहिँ जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ निःशुल्क हनुमान चालिसाको महत्त्व दर्शाएर उहाँहरू बच्चा बच्चालाई म हनुमान चालिसा चाहिँ तपाईँहरूले पढ्नुहोस्, यसलाई बिहान उठेर हनुमान चालिसाको विधि विधान अनुसार पढ्नुहोस् र यो चाहिँ बालबच्चालाई सिकाउनुहोस् भने म बच्चाहरू एकदम उत्साहितका साथ म लगभग 1700-1800 हनुमान चालिसा निःशुल्क वितरण गरेँ यो अहिले एक वर्षको चरणमा। र मैले धेरै बच्चा बच्चीहरूलाई चाहिँ पछि भेटेँ पनि, अनि उहाँहरूले बुवा आमाले समेत के भन्छन्, मेरो बाबु बिहान उठेर हातमुख धोएर ननुहाइकन खान्न, ननुहाइकन त्यो नपढिकन खान्न भन्ने कतिपय आयो। अनि कतिपय बच्चा बच्ची बाटामा भेट हुन्छन् बोर्डिङ जानेले, गुरु प्रणाम, म हनुमान चालिसा भन्छु है भनेर 2-4 हरफ चाहिँ सुर भन्ने होइन, उत्साह एकदम के उहाँहरूलाई बढी।
सुनाइदिन्छन्।
अनि त्यसले चाहिँ अलिकति प्रभाव चाहिँ राम्रो दिइरहेछ। अब खर्चको कुरा गर्दाखेरि जस्तो डिजे, अब डिजेको खर्च चाहिँ ठुलो छ होइन, खर्च चाहिँ निकै ठुलो छ।
त्यही मैले त्यही भन्न खोजिरहेको थिएँ। हजुर
अनि फेरि हाम्रा पुस्ताहरू कस्तो छन् भने मनोरञ्जन बढी जहाँ छ त्यहाँ बढी आकर्षण छ। अब हाम्रो यो भजन कीर्तनमा उस्तै परे कतिपय कस्ता हुन्छ भने हाम्रो यो लस्के भजन, खास गरी हामी यहाँ राधाकृष्ण भजन समूह भन्ने छौँ, यहाँ हामी लस्के भजन बढी गाउँछौँ।
हजुर,
अनि लस्के भजन मन पार्ने हुनुहुन्न, पुराना बुढाबुढीहरूले बसेर कोखा बसेर के रामको जन्म कसरी भयो, जन्म हुँदा के के भयो, विवाह, सीताका विवाह, लीलाहरू, चरित्रहरू, यिनीहरू चाहिँ कथा वस्तु सुन्नलाई ध्यान दिनुहुन्छ।
कृष्णका लीलाहरू भयो,
युवा पुस्ताले होइन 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 सर, यो यसो नगरौँ न सर, अलि चुड्का छिटो छिटो नाच्ने र बजाउने खालको, यो अलि भएन, यो लस्के के गाउनुभयो भन्ने खालका पनि हुनुहुन्छ। त्यसले गर्दा त्यो दुइटै कुरालाई हेर्ने हो भने मिलाउनु पर्छ।
सामञ्जस्य मिलाउनु पर्यो
हामी फेरि यो संस्कार र संस्कृति रक्षाको लागि कार्यक्रम अगाडि बढाएको हुनाले यो युवा पुस्ताले खोज्ने खालको पनि दिने, वृद्धहरूलाई पनि सम्मान छ र वृद्धले पनि सुन्ने खालको भजन पस्किने गरी यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
दिने।
र यसले खर्चको हिसाबमा चाहिँ जुन यो हाम्रो लोक भजन गाउँदै गर्दाको खर्च र डिजे साउन्ड सिस्टममा हुने खर्चमा चाहिँ आकाश पतालको फरक छ भन्छु मैले। एकजना कलाकारले दिउँसो आएर 2 घन्टा कार्यक्रम प्रस्तुति गर्नुहुन्छ, उहाँले 50-60 हजार रुपियाँ लिएर जानुहुन्छ।
एकजना कलाकारले पनि कहाँ थेक्छ र, त्यसलाई त 10-10 15-15 मिनटमा कलाकार चेन्ज गर्ने, खास गरी यो व्यापार मेला, औद्योगिक मेलाहरू गर्छ।
हजुर
ठिक छ, यो तपाईँहरूले चाहिँ एकदम राम्रो काम गर्दै हुनुहुन्छ। अब म तपाईँलाई चाहिँ ठ्याक्कै अहिले मैले जुन प्रश्न सोधेँ त्यो अलिक कम्प्लिट भएन कि जस्तो लाग्यो। तपाईँका भावी योजनाहरू अलिकति हाम्रो दर्शकहरूलाई पनि जानकारी होस्।
हजुर, ए सरी, हजुर। यो वर्ष हामी आगामी वर्षको कार्यक्रमको बारेमा हजुरलाई 82को कुरा गर्नुपर्दा हामी राष्ट्रिय लोकभजन नगर समितिले कार्यक्रम सञ्चालन गर्दै गर्दा यो चाहिँ नगर समितिको कार्यक्रम हो, त्यो अनुपस्थिति भएमा यो कार्यक्रम रहँदैन भन्ने खालको छाप चाहिँ पर्ला जस्तो देखियो।
82को कुरा गर्दै हुनुहुन्छ।
कुनै दिन
यो वर्षको क्रियाकलाप, 81को क्रियाकलाप।
केही कुरामा के भने यो नगर समितिको कार्यक्रम हो, यो त हामी जानु पर्दैन भन्ने खालको जस्तो प्रभाव देखियो, अलिअलि छाया आयो। अनि हामीले के गर्यो भने अहिले चाहिँ 11वटै वडामा वडा समितिहरू गठन गऱ्यौँ र वडा समिति गठन गरिसकेपछि प्रत्येक वडा समितिलाई हामीले 52वटा हप्तामध्येका शनिबारमध्ये 4वटा शनिबारका दरले 44वटा शनिबार चाहिँ त्यो वडा समितिले सम्बन्धित वडामा आफूले आफै कार्यक्रम चलाउने, उसले आफै चलाउँछ।
ठिक छ, कार्यक्रम गर्ने।
जस्तै सैनामैना 10को हकमा सैनामैना 10मा चाहिँ अहिले 4वटा शनिबारको जिम्मा सैनामैना 10ले लिएको छ र वडा समितिले चाहिँ कसरी त्यसको व्यवस्थापन गर्ने, त्यसलाई कसरी चलाउने र यसलाई कसरी निरन्तरता दिने भन्ने विषयमा चाहिँ सैनामैना 10को समितिले गर्छ। त्यस्तै 11को 11ले गर्छ, 12को 12ले गर्छ। हामी चाहिँ एउटा अब भावी योजना हाम्रो के छ भन्नुहुन्छ भने सैना महिनामा 11वटै वडामा भएका वडा समितिहरूलाई हामीले चाहिँ परिचालन गर्ने र उहाँहरूलाई चाहिने जस्तै हजुरले अहिले भन्नुभएको थियो खोइजडीको तालिम, खोइजडी बजाउने तालिम, मजुरा बजाउने तालिम, अनि हार्मोनियम बजाउने तालिम, मादल बजाउने तालिम, तिनीहरूको व्यवस्थापन गर्ने। हजुरले भने जस्तो विभिन्न राग स्वर तालका कुराहरू, बिटका कुराहरू, अब त्यसलाई ल्याउने हामीले त्यसको चाहिँ स्रोत व्यक्तिहरू ल्याएर त्यसलाई चाहिँ प्रत्येक समूहबाट एक दुईजनालाई ल्याएर हामीले चाहिँ एउटा तालिमको रूपमा सञ्चालन गर्ने, ग्रुप बनाएर।
हजुर, एउटा ग्रुप बनाएर।
अनि त्यसको लागि चाहिँ सम्बन्धित निकाय भनेर विशेष गरेर हामीलाई अहिले सैनामैना नगरपालिका नै अहिले नेपालमै राष्ट्रिय लोकभजनको लागि भनेर अत्यधिक चासोको रूपमा हेर्ने सैनामैना नगरपालिका नै होला जस्तो लाग्छ हामीलाई, अरूसित त्यति सम्पर्कमा नहुनु नभएको कारणले। र जुन खालको एउटा माल बनाइयो, हाम्रो अहिलेको चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ नारायण निकालीज्यू, उहाँ आएर पनि भन्नुहुन्थ्यो यहाँ हामीले चाहिँ सैनामैना नगरपालिकालाई मेयर साहबसित हामीले सैनामैना नगरपालिका भनेको भजनमय नगरपालिका र भोलि पर्यटकहरू आउँदै गर्दा पनि सैना महिनामा चाहिँ होमस्टेको रूपमा चाहिँ भजनमै रमाएर जाने खालको वातावरण सिर्जना गरेर नेपालमै चाहिँ पहिलो सैनामैना बनाउनु पर्छ भन्ने खालका कुराहरू ल्याउनु भएको थियो। आगामी वर्षको कार्यक्रममा चाहिँ हामीले त्यही खालको अब तालिम बिना हाम्रो जस्तै हामीले धेरै ठाउँ हेरियो, कसैको भजन गाएको, कीर्तन गाएको, कसैको स्वर तालै मिल्दैन। हामी विभिन्न जिल्लाबाट आएका, विभिन्न टोलबाट आएका, फरक फरक छ।
हजुर,
म आफू अर्घाखाँची पटोटी गाविस हो, मेरो पुरानो साबीको पटोटी, अहिले पाणिनी 4 पर्छ पटोटीमा होइन। मैले त्यहाँको भजनको लय यहाँ गाइदिँदै गर्दा हाम्रो अर्को जिल्लाको साथीसँग मिल्दैन।
यहाँ विभिन्न जिल्लाका छौँ, त्यसले गर्दा पनि हामीलाई चाहिँ एउटै लय, एउटै सुरताल, जुन सुरताल त मिलाउनु पर्ने त्यो मिलिरहेन। त्यसको लागि चाहिँ हामीले आगामी दिनमा चाहिँ सबैजनालाई गायनमा, वाद्यवादनमा, नृत्यमा, झाँकीमा यिनी कुराहरूमा चाहिँ सबैलाई चाहिँ त्यही खालको तालिमको व्यवस्थापन गर्ने भन्ने खालको चाहिँ हाम्रो भावी तयारी गर्दैछौँ।
अब अहिले तपाईँले भन्दाखेरि हामीले 11वटा वडामै कमिटी गठन छ भन्नु, तिनका साजबाजहरू चाहिँ ती वडाका जुन कमिटीहरूलाई साजबाजहरूको व्यवस्था के छ नि?
अहिले भर्खरै सम्पन्न भइसकेको भएर हामीले योजना अहिले के गरेका छौँ भने अब यो आगाउँ वर्ष चाहिँ उहाँहरूलाई चाहिँ अहिले खास गरी वाद्यवादनका सामानहरू उपलब्ध गराउने न्यूनतम होइन, उहाँहरूलाई अति आवश्यक पर्नेहरू हामीले अहिले भर्खरै जुन नयाँ खालका वाद्यवादन होइन कि हाम्रा खैँजडी, मजुरा अनि गएर मादल, तबला र यिनी चिजहरूको उपलब्ध गराउने र सामान्य भजन के हो, कीर्तन के हो भन्ने विषयमा जानकारी गराउने र उहाँहरूलाई चाहिँ त्यो विषयमा चाहिँ हामीले तालिम दिने भन्ने खालको योजना बनाएको छौँ अहिले भर्खरलाई।
हजुर। अब जस्तै तपाईँले जुन वाद्य यन्त्रहरूको जुन नाम लिनुभयो, तिन धेरैलाई त एउटैले मेकअप गर्ने पनि त ठाउँ छ नि। जस्तै एउटा राम्रो खालको किबोर्ड यदि दियो भने त्यसले चाहिँ त्यो अटोफेजहरूमा राख्ने भने त्यो ढोलक, तबला, तपाईँको किबोर्डदेखि लिएर मतलब हार्मोनियम यताउति भायोलिन त्यो सबै त्यसले मेकअप गर्छ नि। त्यस्तो अलिकति आधुनिक प्रविधियुक्त सबैमा नभए पनि कम्तीमा सैनामैना नगरपालिका क्षेत्रमा एउटा किबोर्ड बजाउने मान्छे भइदिने भने त उसले चाहिँ 11वटालाई चाहिँ ह्यान्डल गर्न सक्थ्यो नि।
त्यो एउटा हजुरले भनेको एकदम ठिक हो, तर हाम्रो उद्देश्य फेरि संस्कृति संरक्षण पनि छ। जस्तै हाम्रो त आयातित बाजा होइन, हाम्रो लागि हार्मोनियमै हुनु पर्यो, अनि खैँजडी मजुरा नै हुनु पर्यो।
हार्मोनियमै हुनु पर्यो, भायोलिनै हुनु पर्यो,
त्यो एउटाले एकजनाले चाहिँ नि त्यो किबोर्डमै मजुराको ताल पनि दिएर खैँजडीको ताल पनि दिएर पनि त्यो सङ्गीत चाहिँ भर्न सक्छ।
कि सारङ्गी कि भायोलिन?
तर चाहिँ हाम्रो पुस्ताहरूले चाहिँ यता खैँजडी र मजुरा सबै बिर्सिदिन्छन्, मादलहरू, तबला के हो, ढोलक के हो, मादल के हो, सबै कुरा बिर्सिन्छन्। त्यसले गर्दा हामीलाई तिनै चिजले पनि सङ्गीत दिन्छ।
होइन, खैँजडी मजुरा बजाएर पनि किबोर्डबाट अक्टाप्याडको यदि भोइस निकालियो भने त अझै गहकिलो होला नि। मेरो भनाइ त्यति मात्रै हो।
होइन, एकदम गहकिलो हुन्छ, तर हाम्रो उद्देश्य चाहिँ हामी पुरानो कुरा पनि छोड्नुहुन्न है, नयाँ कुरालाई पनि भित्राउँदै गर्ने र पुरानो कुरा पनि सँगसँगै पुस्तालाई। अनि भोलिको पुस्ताले खैँजडी भनेको के भनेर थाहा पाएन भने अनि हाम्रो संस्कार मेटिन सक्छ। हामी फेरि पश्चिमेली सभ्यताले अगाल्दै हिँड्ने, हाम्रो चाहिँ खैँजडी के हो, मजुरा के हो, अहिले पनि यहाँ पुस्तालाई थाहा, अहिले खैँजडीका घेराहरू रेडिमेड बनेर आउन थाले। हाम्रो बुवाहरूको पाला, हाम्रो बाबुबाजेका पालाहरूमा हाम्रा चाहिँ तिनी गिठीका ठेकाहरूका चाहिँ बिर्का काटेर घाँटी त्यो माथिको त्यो टाउको काटेर अनि त्यसैलाई कुदेर खैँजडीहरू बज्थे, तिनको स्वर तालै फरक थियो।
फरक थियो,
अहिले नयाँ एउटा चाहिँ तपाईँको काठको यस्तो बनाएर आउँछ, अनि हजुरले पनि देख्नुभयो होला त्यो छाइ छाइ गर्ने पनि हुन्छन्। तिनको स्वर र ती ठेकाका घाँटी माथिको चाहिँ काटेर बनाएका खैँजडीको स्वर फरक थियो। अब हामीले चाहिँ संस्कार र संस्कृतिको संरक्षण गर्ने उद्देश्य भएको हुनाले हजुरले भने जस्तो अक्टोप्याडहरू, ड्रम सेटहरू यिनको प्रयोग चाहिँ नगर्ने भनेको होइन, तर चाहिँ सिकाउने सबै कुरालाई सँगसँगै लाने भन्ने चाहिँ हाम्रो योजना हो।
कम गर। अब हामी यस कार्यक्रमको लगभग अन्तमा छौँ।
हजुर
हाम्रा यो टेलिभिजन हेर्ने दर्शकहरूलाई र तपाईँहरूको चुड्काहरू मन पराउने व्यक्तित्वहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ भने कृपया राख्नुहोस्।
हजुर, म यो अन्त्यमा सबभन्दा पहिले त मलाई यो कार्यक्रममा यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने हाम्रो साझा टेलिभिजनका सम्पूर्ण टिम लगायत हाम्रो नवीन घिमिरेज्यूलाई पनि म हार्दिक नमन टक्राउन चाहन्छु। हजुरले पनि महत्त्वपूर्ण क्वेसनहरू सोधेर, प्रश्नहरू सोधेर मलाई सञ्चार माध्यमद्वारा हाम्रा सैनामैनामा भएका राष्ट्रिय लोकभजनका गतिविधिहरू र हाम्रो संस्कार र संस्कृति संरक्षणमा उठेका कुराहरूलाई जुन यो सञ्चार माध्यममा टाढा पुर्याउन हजुरले जुन भूमिका खेल्नुभयो त्यसको लागि पनि हजुरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म यो कार्यक्रमलाई जसले हेर्नुभएको छ, सुन्नुभएको छ, हाम्रो नियमित शनिबार लोकभजन तथा यो आजको जो कार्यक्रम प्रत्यक्ष रूपमा जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने हामी हाम्रो बालबच्चाहरूलाई खास गरी संस्कार र संस्कृति नदिएसम्म नैतिकवान बनाइएन भने हाम्रो छोरो पढेर ठुलो मान्छे बनोस्, ज्ञानी मान्छे बनोस् भनेका छौँ, तर संस्कारी बनोस् भनेर हामीले लगानी लाएनौँ। मेरो छोरो ठुलो बनाउने हो, छोरी ठुली बनाउने हो भन्ने हिसाबमा चाहिँ पढाएरै बन्छ भन्ने त्यसलाई लाग्यो।
नैतिक शिक्षालाई हामीले साइड लगायौँ, जसले गर्दा अहिले बालबच्चाहरू राम्रो बनाउन सकियो तर हाम्रो बनाउन सकिएन। त्यसैले आफ्नो बच्चालाई हाम्रो बनाउनको लागि यो धर्म संस्कारको पाटोमा लिएर जानुभयो भने हाम्रो र राम्रो दुइटै बन्छन्। त्यसैले सम्पूर्णलाई चाहिँ यो हाम्रो संस्कृति संरक्षणमा ठुलो योगदान दिनको लागि जुन साथ दिनुभएको छ त्यसले निरन्तरता दिँदै गर्नुहोला। र हाम्रो यो खास गरी सैनामैना राष्ट्रिय लोकभजनको एउटा युट्युब च्यानल पनि छ, मैले यहाँहरूलाई भन्न चाहन्छु, नेपालीमै छ राष्ट्रिय लोकभजन सैनामैना भन्ने एउटा युट्युब च्यानल छ। त्यसमा गएर हाम्रो सैनामैनाका सम्पूर्ण गतिविधिहरू हेरिदिनु होला र त्यसलाई लाइक सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहन्छु। र अन्त्यमा यो कार्यक्रमलाई जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूप्रति हार्दिक हार्दिक नमन गर्दै सैनामैनामा एकपटक आएर नियमित शनिबार लोक भजन कार्यक्रमलाई नजरअन्दाज गरेर यसको सकारात्मक पक्ष र नकारात्मक पक्षहरूलाई औल्याई मलाई रचनात्मक सल्लाह दिनुहुनेछ भन्ने आशा पनि लिएको छु। र म आफू यसको कार्यक्रमको सञ्चालक भएको हुनाले यो नियमित शनिबार भजन कीर्तन कार्यक्रममा पुनः एकचोटि हजुरहरू सबैलाई आएर हेरिदिनु हुन अनुरोध गर्दै यो कार्यक्रम सञ्चालनको क्रममा भएका कमी कमजोरीहरू हुन सक्छन्, भाषागत शब्द चयनमा केही कमी हुन सक्छ, त्यसलाई चाहिँ हजुरहरूले क्षमा याचना दिनुहुनेछ भन्दै मलाई यो फेरि यो कार्यक्रममा यहाँसम्म ल्याउन सहयोग गर्नुहुने साझा टेलिभिजन तथा हजुर कार्यक्रम सञ्चालकज्यू सबैलाई हार्दिक नमन टक्राउन चाहन्छु।
हस् त, यहाँको विचार र यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो बिष्णुप्रसाद घिमिरे। उहाँ राष्ट्रिय लोक भजन चुट्का संरक्षण प्रतिष्ठान नेपालको सदस्य पनि हुनुहुन्छ र रूपन्देहीको कार्यसमिति सदस्य पनि हुनुहुन्छ र सैनामैनाको इन्चार्ज पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी आजलाई यति नै रह्यो। अर्को कार्यक्रममा अरू एकजना अतिथिलाई लिएर उपस्थित हुनुहुनेछौँ। तपाईँ हेर्दै रहनुहोला लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन। हस् त, आजको लागि नमस्कार।